तपाईहरुले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाईँ भोलिबाट सुरु हुन्छ, होइन? र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ। अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ। कहाँ रोक्नुहुन्छ तपाईँले? 50 ठाउँबाट रोक्छौँ। र कमल थापालाई
म पुलिस प्रशासनलाई आग्रह गर्न चाहन्छु, हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो। गाडी एकैछिन गाडी अगाडि नबढाउनुहोस् न। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। अगाडि नेताजीहरू हुने क्षेत्रभन्दा अगाडि जाने छैनौँ। म शान्तिपूर्ण रूपमा बाटो अगाडि खाली गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले फेरि आग्रह गरेँ, म सबै सहभागीलाई नारामा साथ दिनको लागि आग्रह गर्न चाहन्छु। तेल तेलमा होइरहेछ। गाडी एकैछिन पाउनुहोस्। पुलिस प्रशासनलाई एउटा पनि लाठी नउठाउनको लागि आग्रह। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन रहनेछ। म पुलिस प्रशासनलाई आग्रह गर्न चाहन्छु, लाठी म साथीहरूलाई सम्झाउनु अगाडि नेता शान्तिपूर्ण आन्दोलन हो। म पुलिस प्रशासनलाई फेरि पनि आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण रूपमा अगाडि मैले साथीहरू पानीको बोतल नहालिदिनुहोस्, पानीको बोतल नहालिदिनुहोस् र म।
हाम्रो प्रदर्शनमा सहभागी साथीहरू सबैको म ध्यान आकर्षण गर्छु। र म अहिले भर्खरै हामीले सुन्न पायौँ, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतलाई अहिले यहीँबाट गिरफ्तार गरियो भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म नेपाल सरकार, गृहमन्त्री अथवा यसको अहिले कमान्ड गरिराखेका प्रहरीका प्रमुख भद्रतापूर्वक मेरो आग्रह छ, तपाईहरूले कमल थापालाई यहीँ ल्याइदिनुहोस्, उहाँ लगायतका मानिसहरूलाई यहीँ ल्याइदिनुहोस्। होइन भने अब हामी अरू साथीभाइलाई पनि देशभरिबाट बोलाउँछौँ, खास लडाईँ भोलिबाट सुरु हुन्छ, होइन? र हामी यसरी तपाईँ हाम्रो भद्रतालाई हाम्रो कमजोरी ठान्नुहुन्छ भने अहिले मलाई पक्रेर लगे हुन्छ। अब हामी एक ठाउँ भेला भएर होइन, 50 ठाउँबाट निस्किन्छौँ। कहाँ रोक्नुहुन्छ तपाईँले? 50 ठाउँबाट रोक्छौँ। र कमललाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता नगर्ने हो भने भोलिबाट काठमाडौँ उपत्यका बन्द सुरु गरौँ। हाम्रो साथीहरू त्यही हिसाबले तयारी सुरु गर्नुहोस्। म सबै जिल्ला अध्यक्ष, सबै घटकका नेताहरू सबैलाई यहीँबाट आह्वान गर्छु, घर फर्किन लागेका आफ्ना साथीहरूलाई पनि यतै फर्काउनुहोस् र यहाँ स्थानीय कमिटीहरूलाई पनि भन्नुहोस्, अब हामी एक्लै एक्लै आन्दोलनबाट फ्याँक्न चाहन्छौँ। आज देश आन्दोलनमय भएको छ, जनताले विकल्प खोजिराखेको छ। याद गर्नुहोला, तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। अहिले राजेन्द्र लिङ्गदेनहरूले यहाँ उभिएर भन्दाखेरि तपाईहरूलाई ख्याल ख्याल लाग्छ होला। प्लिज केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, यो देश बर्बाद भयो भने तपाईहरूको केही पनि बर्बाद हुँदैन। देश बर्बाद भयो भने हाम्रा युवाहरूको भविष्य बर्बाद हुनेवाला छ। देश 10 वर्षको सशस्त्र द्वन्द्व र तपाईहरूको हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो, एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु। आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले 2-4 ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त?
हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ। कर्तव्यमा उभिनु भएको होला, तर आज निजामती कर्मचारी होस्, प्रहरी होस्, सेना होस्, सबलाई थाहा छ तपाईँहरूको ज्यादती। त्यसकारण यो कसैले बोल्न सकेन। आज अधिकांश मान्छेलाई तपाईँले आफ्नो जालोमा बन्धक बनाएर राख्नु भएको छ, उनीहरू बोल्न सक्दैनन्। कोहीले त बोल्नु पर्यो नि, त्यो हामीले बोलेका छौँ। कसैले त आँट गर्नु पर्यो नि, हामीले गरेका छौँ। त्यसकारण यसबाट हामी पछि हट्दैनौँ। भ्रम नरहोस्, हामी पछि हट्दैनौँ। चाल फेरिन्छ, तरिका फेरिन्छ, तपाईँहरूको यो लुटतन्त्रको अन्त्य नगरेसम्म हामी लागिराख्छौँ, हामी लागिराख्छौँ। यो ज्यान देशका लागि, नेपाली जनताका लागि अर्पण गर्न पाइन्छ भने त्यो गौरवको विषय हुनेछ। आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर संसदमा ललकारेर बसेको मात्रै होइन, के त्यो त सिद्धान्तको कुरा भयो, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्ने तागत राखेको मान्छे आज यो आन्दोलनमा अगाडि आयो। मैले के नेपाली जनतालाई थाहा छैन? तपाईँले पोखरा विमानस्थलमा, भैरवा विमानस्थलमा एयरपोर्ट बनाउने नाममा कति अरब भ्रष्टाचार गर्नुभएको छ। यही ललिता निवास जग्गामा तपाईँहरू कुन पार्टीकोले खानु भएको छैन गणतन्त्रवादी हुँ भन्नेहरूले? निजामतीमा आफ्ना मान्छेलाई राख्ने अनि फेरि भ्रष्टाचारमा कोही पक्राउ परिहाल्यो भने त्यही कर्मचारी पर्ने, त्यही तलका पर्ने, तपाईँ उम्किने। आज यो दिनमा 50 लाख भिजिट भिसामा जाने मानिसहरूसँग उठाउने काममा गृहमन्त्रीको संलग्नता छैन होला त? कुन नेपालीले पत्याउँछ? पुलिसले पत्याउँछ? आज अनुसन्धान गर्दै गरेका प्रहरी प्रमुखहरू चेन्ज गर्ने के काम भइराखेको छ कसलाई थाहा छैन। त्यसकारण म फेरि पनि भन्छु, हामीले जुन संयमता अपनाएका छौँ त्यसलाई हाम्रो कमजोरी नठानियोस् र तत्काल कमल थापा लगायतका नेताहरूलाई रिहाईको लागि म हार्दिक अपिल गर्दछु। धेरै धेरै धन्यवाद।
स्वरूप बसेर पनि हामी भद्र अवज्ञा आन्दोलन गर्न सक्दछौँ। हाम्रो नेतृत्वगण अगाडि बसिरहनु भएको छ, तपाईँहरू पनि बसिदिनुहोस् प्लिज। म कृपया सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अगाडि भिड गरेर त्यहाँ बसिरहनु भएको नेताहरूलाई असर पर्ने गरेर नपेलिदिनुहोस्। कुचुक नहुँदै सिराका एकजना युवा पक्राउ पर्नु भएको छ, उहाँहरूले कस्टडीमा राख्नु भएको छ। हामी सौहार्दता चाहन्छौँ।
म एउटा सानो मन्तव्य राखिदिनु न। शिवसेना नेपालका।
हामीहरू त्यो गाडीमा छौँ। त्यसले गर्दाखेरि अहिले भर्खरै हाम्रा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई गिरफ्तार गरिएछ, चिनेछ। तपाईहरुलाई थाहा छ होला वीर गोर्खालीको इतिहास। आज नेपाली जनताको यो देशको अवस्था देख्दाखेरि रगत रगत उम्रिसकेको छ। त्यसैले गर्दाखेरि विशेष गरी म प्रशासनलाई भन्न चाहन्छु, तपाईहरू पनि हामीहरूलाई साथ दिनुहोस्। यो देशभक्ति अभियान भएको कारणले गर्दाखेरि यो देशमा चाँडै नै व्यवस्थापन परिवर्तन हुँदैछ। ध्यान दिएर सुन्नुहोस्।
तपाईँ प्रहरीहरूको हितको लडाइँ पनि हो। आज तलब कति छ, उद्योग बन्द भयो, कल कारखाना बन्द भयो, हुँदा हुँदा आज निशुल्क स्वास्थ्य पाइँदैन, निशुल्क शिक्षा छैन, बाटो गतिलो छैन। आज हरेक नागरिक र हरेक युवाहरू विदेश जानुपर्ने बाध्यता छ। हाम्रो लडाइँ कुनै सरकारका विरुद्ध मात्र होइन, हाम्रो लडाइँ यी भ्रष्टाचारीहरूका विरुद्धमा यसको आवाज बनिरहन्छ। तपाईँले पक्राउ गरेर हाम्रो नेतालाई लिनुभएको छ, पक्राउ गरेर आन्दोलन बन्द हुन्छ जस्तो लाग्छ। दिन सबै साथीहरूलाई याद गर्ने, यो राज्यले जति दमन गर्यो हामीसँग विकल्प छैन। हामीसँग एउटा मात्रै अब विकल्प के छ भने यिनीहरूलाई सत्ता र शक्तिबाट पछार्ने र यिनी भ्रष्टाचारीहरूलाई जेल हाल्ने र देशमा सुशासन कायम गर्ने, योभन्दा अर्को विकल्प हामीसँग छैन। आज तपाईँका छोराछोरीलाई सम्झिनुहोस्, एकछिन आफ्नो छोराछोरी कहाँ छन् सम्झिनुहोस्। आज यही आन्दोलनमा आएका युवाका दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा छन्। एक वर्षमा 7 लाख अघिल्लो वर्ष विदेश गए, यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख। भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्यायो भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेन। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन 2 गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ तपाईँलाई आग्रह गर्छु। प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि कहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज हालत यस्तो भयो देश। यस्तो हालतका बावजुद पनि किन हामी सबैले देश छोडेर विदेश जान पर्यो? होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो। योभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे चलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। याद साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लाग्यो जिउँदै मान्छे मारे हुनाले। छुटेका भोलिपल्ट दिनदेखि मस्ती घात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ? अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो अरे। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो। जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री? आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ, कसरी भाग्न पर्छ त्यसको याद। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भावनाले नवीन सम्झौतामा आउनुहोस्। साथीहरू, एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ। हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नुहोला तपाईँहरूले। त्यो भावनाले साथीहरू, एकजना साथीहरू बढ्न तपाईँहरू तयार हो? खै हात उठाएर तयार हो? हामी निरन्तर गर्ने हो, बोक बोकै बसेर पनि गर्ने हो। तयार हो? ल साथीहरू सबै तयार बनाऊ, हामी अगाडि थचक्कै बसेका छौँ। तपाईँ जहाँसुकै हुनुहुन्छ जुनसुकै ठाउँमा अगाडि बढ्नुहोस्। हस्, जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद युवा नेता माननीय ज्ञानेन्द्र साईज्यूलाई। एउटा।